नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज काल पुरुषको पाँचौं राशि अर्थात् सिंह राशि, जुन बाह्रवटै राशिमध्येको सबैभन्दा पावरफुल राशि हो सिंह राशि। यो सिंह राशिको लागि असोज महिनाको पुरापुरहरू भविष्यकै कस्तो खालको योगहरू रहेको छ त भन्ने सम्पूर्ण प्रकारको विषयवस्तुको जानकारी आजको भिडियोमा राख्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि आउनुहोस्, अगाडि बढ्न चाहन्छु। केतु ग्रह दोस्रो स्थानमा विराजमान छन्, बुध ग्रह दोस्रो स्थानमा विराजमान छन्, सूर्य ग्रह दोस्रो स्थानमा विराजमान छन्। त्यसैगरी तेस्रो स्थानमा भने शुक्र ग्रह पनि विराजमान छन्। त्यसैगरी सातौं स्थानमा शनि ग्रह विराजमान छन्, आठौं स्थानमा राहु ग्रह विराजमान छन्। त्यसैगरी नवौं स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। त्यसैगरी एघारौं स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी, तपाईलाई ग्रह गोचरले कसरी फल दिँदैछ त भन्ने विशेषताको चर्चा गर्न चाहन्छु। लग्नको स्वामी तपाईको सूर्य ग्रह हो। सूर्य ग्रह आत्माको कारक ग्रह, जोस जाँगर फुर्तीको कारक ग्रह, इनर्जीको कारक ग्रह, चराचर जगतलाई नि एउटा सृष्टि दिन सक्ने, चलाचर जगतमा रहेका जीव जन्तु र यो जति पनि चिजहरू छन् तिनीहरूलाई जीवन्त दिन सक्ने कारक ग्रह हो सूर्य ग्रह हो। यस्तो खालको कारक ग्रहले सिंह राशिको जीवनमा धेरै ठुलो प्रकारको परिवर्तनहरू पाउने गर्दछ। नकि सिंह राशि जो दोस्रो कोही व्यक्तित्वसँग र झुकेर सानो भएर बसिरहन सक्ने खालको गुणहरू यो राशिमा रहँदैन र यहाँको लागि दोस्रो स्थानमा गएर लग्नको स्वामी ग्रह विराजमान छन्। दोस्रो स्थान भन्ने बित्तिकै यहाँको लागि बाणीसँग जोडिएको हाउस हो, यहाँको लागि यो धनसँग जोडिएको हाउस हो, भोजनसँग जोडिएको हाउस हो। लग्नको स्वामी दोस्रो स्थानमा जाँदाखेरि तपाईँको लागि बोलीमा एकदम धेरै कडापनहरू आउन सक्दछ। जहाँ बोलीमा तपाईँले बोलेका कुराहरू नभए पनि हो जस्तो तरिकाले बोल्न सक्ने खालको क्षमता तपाईँमा विकास हुने गर्दछ। धारा प्रवाही रूपबाट बोल्न सक्ने खालको क्षमता तपाईँमा विकास हुने गर्दछ। अकस्मात तरिकाको धन आगमनको सङ्केतहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि गर्दछ। किन गर्दछ भन्दाखेरि लग्नको स्वामी धनस्थानमा, यहाँको लागि लाभ स्थानको स्वामी यहाँको लागि धनस्थानमा होइन, र धनस्थानको स्वामी धनस्थानमा यो रहनु भनेको तपाईँको लागि अकस्मात तरिकाले धन लाभ मिल्नु अथवा सोच्दै नसोचेको ठाउँबाट तपाईँलाई धन आगमन हुनु हो। फसेका धनहरूको तपाईँकोपट्टि पाटोमा रहेर यसले ठुलो प्रकारको तपाईँको लागि सपोर्टहरू मिल्ने खालको योग पनि तपाईँको लागि यो योगमा तपाईँको लागि पाउन सकिन्छ प्रिय महानुभावहरू। त्यसै गरी तपाईँलाई अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग भनेको तपाईँको लागि केन्द्रमा शनि ग्रह शश नामक राजयोग भएर बसेको अवस्था छ। यसले तपाईँलाई शनि ग्रह भन्ने बित्तिकै यो एउटा न्यायको देवता हो, यसले न्याय दिने काम गर्दछ। तर भलै यो कारक ग्रहले कामहरू स्लो गतिमा, ढिलो गतिमा जाने गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँलाई काम कार्यहरू ढिलोमा जानु, शनि ग्रह एउटा प्राविधिक सम्बन्धीको कारक ग्रह भएकोले यसले प्राविधिक सम्बन्धी, इलेक्ट्रोनिक लाइन सम्बन्धी, टेक्निकल लाइन सम्बन्धी, निर्माणसँग सम्बन्धित प्रकारका विषयवस्तुको पाटोमा तपाईँको लागि यसले धेरै राम्रो योगहरू बनाउने गर्दछ। शनि ग्रह एउटा न्याय देवता भएको हुनाले भरसक तपाईँले न्याय दिने गर्नुहुन्छ। तपाईँ आफू सानो कतिपय कुराहरूमा समय परिस्थिति अनुसारबाट तपाईँ सानो भएर पनि तपाईँ बोल्न चाहने, सानो भएर तपाईँ व्यक्त गर्न चाहनेमा तपाईँ पर्नुहुन्छ। त्यसै गरी कर्मेशको मालिक पराक्रम स्थानमा गएर आफ्नै घरमा गएर सोग्री भएर बसेको छ। तपाईँलाई कर्मले जीवनमा चमत्कारहरू मिल्नेवाला छ। केवल यो असोज महिनाको बढी पाटोमा तपाईँ कर्मको चारतर्फैबाट तपाईँलाई सम्मान हुने गर्दछ, अर्थात् चौतर्फीबाट तपाईँलाई चाहिँ यसले पुरस्कृत गर्न सक्ने, चौतर्फीबाट तपाईँको मान मर्यादाहरू बढ्न सक्ने होइन, चारैतिरबाट तपाईँलाई यो शुक्र ग्रहले पराक्रमहरू वृद्धि गर्न सक्ने, दिदीबहिनीहरूबाट राम्रो खालको योगहरू रहन सक्नु होइन, यस्ता खालका बानीहरू तपाईँको लागि यसले विकास गर्दछ। सम्मानजनकको एउटा वातावरण तपाईँले पाउँदै गर्नुहुन्छ। शनि ग्रहको प्रभावले गर्दाखेरि केही पारिवारिक समस्याहरू चाहिँ अलिकति केही रहने गर्दछ।
सुख सुविधा, खाइरहेको जागिर सम्पत्ति, धन सम्पत्ति, उसबन्ड अथवा दाजुभाइ, घरायसी, आमाको स्वास्थ्य, यी विविध प्रकारका विषयवस्तुमा केही फ्लक्चुएसनहरू मात्र रहने गर्दछ। तर पनि यद्यपि पनि यसले तपाईँको लागि भाग्यमा सामान्य केही चेन्जेबलहरू आउने गर्दछ। तपाईँलाई चाहिँ लामो समयदेखिको गर्दै नगरेको अथवा सफलता पाउँदै पाउँदैन नपाएको यस्ता विषयवस्तुको पाटोको सफलताहरू तपाईँले यो महिनामा अवश्य पनि पाउनुहुनेछ। कडा मेहनतको बावजुद पनि तपाईँलाई यो महिनामा मेहनतहरू गरेको बावजुदहरू पाउनु गर्नुहुन्छ। मङ्गल ग्रहले गर्दाखेरि केही मङ्गल र शनि ग्रहको प्रभावले गर्दाखेरि केही प्रेममा उतार चढावहरू अवश्य पनि देखा पर्नेछन् तपाईँको लागि। दोस्रो स्थानमा बुधादित्य योग छ। भोजनको पट्टि पाटोमा एकदम धेरै मन जान सक्नेछ। तपाईँको लागि होटल लाइन सम्बन्धीको प्रकारका सेक्टरमा रहनुहुने महानुभावहरूको लागि एकदम धेरै राम्रो खालको योग छ। IT टेक्नोलोजीको पट्टि पाटोमा रहनुहुन्छ, राम्रो खालको योग छ। शिक्षा सेक्टरको पट्टि पाटोमा तपाईँ रहेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो खालको योग छ। लामो समयदेखि सफलता प्राप्त गर्दै नगरेको विषयवस्तुबाट तपाईँले सफलता पाउँदै गर्नुहुन्छ। लामो समयदेखि ब्रेक भएर तपाईँको बसेका विषयवस्तुहरू हुन्छन्, पढाइ सम्बन्धीका कुनै पनि विषयवस्तुको पाटोबाट तपाईँले सफलता पाउनु भएको छैन भने तपाईँलाई सफलताहरू पाउँदै गर्नुहुन्छ केवल पढाइ लेखाइको पाटोबाट। कुनै विषयवस्तुको पाटो परीक्षाहरू कुनै पनि महत्त्वपूर्ण प्रकारका विषयवस्तुमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने धेरै राम्रो खालको योग छ। आर्मी, प्रहरी, सेना सम्बन्धी पाटोमा रहनुहुने महानुभावहरूको लागि तपाईँको लागि आफ्नो काम कर्मको पाटो राम्रो रहन सक्ने, केही सम्मानजनकको वातावरणहरू रहन सक्ने, अकस्मात तरिकाले धन आगमनका सङ्केतहरू रहन सक्छ भने कर्मको पाटो, काम गरेको पाटो चाहिँ धेरै राम्रो खालको योग चाहिँ ग्रह गोचरले विकास गर्दछ। भाग्यमा केही सकारात्मक प्रकारका मोडहरू तपाईँको लागि यसले अवश्य पनि ल्याउनेवाला छ। भाग्यमा केही सकारात्मक प्रकारका पनहरू जीवनमा लामो समयदेखिको गरेका त्यो कर्मको योगहरू, त्यो भाग्यका ढोकाहरू यो महिनाको पाटोमा तपाईँलाई खोलिनेवाला छ। भाग्यमा साथ सपोर्टहरू मिल्नेवाला छ र सङ्गतहरू पनि तपाईँले सही व्यक्तित्वलाई बढी चुज गर्दै जान सक्नुहुनेछ। खराब व्यक्तिहरूलाई तिरस्कार, सक्षम मान्छे र सत्कर्ममा लागेका व्यक्तिहरूलाई सकारात्मक प्रकारका योगहरू तपाईँको लागि यसले विकास गर्दछ भने सूर्य ग्रहले तपाईँको लागि परिवार, इष्टमित्र, आफन्तहरूलाई पनि तपाईँको कर्मको अनुसारबाट उहाँहरूलाई खुसी बनाउन सक्ने, तपाईँले परिवार, इष्टमित्र, कुलकुटुम्बहरूलाई पनि तपाईँले केही हदसम्मको एउटा त्यो महत्त्वपूर्ण प्रकारको वातावरणमा राख्न सक्ने होइन। कर्मलाई प्राथमिकता दिएर तपाईँले परिवार, इष्टमित्रहरूलाई सबैलाई एउटा आफ्नो क्षेत्राधिकारभित्र पालन पोषण गर्ने त्यस्तो खालको जिम्मेवारी पनि तपाईँकोमा आउन सक्दछ। तपाईँको बोलीहरू एकदम धेरै केही परिपक्व तरिकाको रहने गर्दछ। तपाईँले दूरगामी तरिकाले पार्न सक्ने प्रभावहरू त्यस्ता खालका विशेषतामा मात्रै तपाईँको ध्यान आकर्षण रहन सक्ने खालको योग चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको जीवनमा चाहिँ पाउने गरिन्छ। त्यो पनि असोज महिनाको लागि तपाईँको जीवनमा धेरै कुराले गर्दा सकारात्मक प्रकारका मोडहरू, सकारात्मक प्रकारका योगहरू तपाईँको जीवनमा आउने गर्दछ। प्रिय महानुभावहरू, म केवल आज तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि त्यो पनि असोज महिनामा के कस्तो खालको योगहरू फलहरू मिल्दैछ त भन्ने विषयको जानकारी गराउँदैछु। तपाईँ यदि खेलकुदसँग सम्बन्धित प्रकारका विषयवस्तुमा रहनुहुन्छ भने तपाईँलाई यसले राम्रै बनाउनेवाला छ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि, शुक्र ग्रहको प्रभावले गर्दाखेरि धेरै राम्रो खालको योग तपाईँले पाउने गर्नुहुनेछ। तर यदाकदा तपाईँलाई केही सामान्य चोटपटकहरू, सामान्य केही दुःख कष्टका योगहरू चाहिँ रहने गर्दछ, जहाँ राहु ग्रह अष्टम स्थानमा छ, जुन कारणले गर्दाखेरि केही सोच्दै नसोचेको चोटपटकहरू सामान्य खालको योगहरू रहन सक्दछन्, जुन कुराबाट तपाईँ सावधानी रहनुहोला। दोस्रो कुरो तपाईँको लागि यदि सपनामा तपाईँ नागहरू देख्न सक्ने, सर्पहरूले केही लहटिरहेको यस्ता खालको योगहरू रहन सक्ने होइन, अथवा काला केही जनावरहरू, वस्तुहरू, कुनै पनि केही चिजहरूले गएर दुःख दिइरहेको जस्तो खालको योगहरू सपना देख्दै गर्नुहुन्छ भने तपाईँको लागि यसले भोलेनाथ भगवान शिवको आराधना गर्नुहोला। शिवलिङ्गमा तपाईँले सोमबार सोमबार दुधहरू चढाउँदै अगाडि बढिदिनु होला, जहाँ गाईको दुधहरू चढाउँदै अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बेस्ट रहने गर्दछ। प्रिय महानुभावहरू, जागिर खाने महानुभावहरूलाई जागिरमा उन्नति प्रगति बढुवाको योगहरू छ र जागिर खानु खाने महानुभावहरूलाई जागिरको ढोकाहरू खोलिने खालका योगहरू तपाईँलाई भनेको उपस्थिति छ। व्यवसायमा लाग्नुहुने महानुभावहरूलाई व्यवसायमा सफलताहरू प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ निर्माण सम्बन्धी सेक्टरमा रहनुहुन्छ, राम्रो बनाउनेवाला छ।
बिजुली सम्बन्धीका, इलेक्ट्रिक सम्बन्धीका, फलाम सम्बन्धीका, धातु सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ, धेरै राम्रो खालको योग छ। यहाँको लागि तपाईँको लागि यसले पार्टनरसिपमा काम कार्य गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँलाई अहिलेको समयलाई राम्रो खालको योग छ। वैदेशिकपट्टि प्रकारका योगहरू तपाईँ अवलम्बन गर्न चाहनुहुन्छ, जान चाहनुहुन्छ भने अवश्य पनि भिसाहरू लाग्न सक्ने खालको चान्सेस छ। तर यो तपाईँलाई असोज महिना सबैभन्दा पोजिटिभ महिनाहरू रहिरहेको परिस्थिति छ। तर बुध ग्रहले घर परिवर्तन गर्छन् 22 गते यहाँको लागि, र 22 गते बुध ग्रह तेस्रो स्थानमा गएर त्यो पनि यहाँलाई बुध र शुक्र ग्रह बस्नुले अति धेरै राम्रो खालको योग छ। टाढा टाढाका समाचारहरू आउन सक्ने, त्यो समाचारहरू तपाईँले केही फाइदाका योगहरूमा लान सक्ने, कर्मले साथ दिन सक्ने, जागिरलेमा पदोन्नति बढुवाहरू रहन सक्ने, पत्रकारिता सेक्टरमा लाग्नुहुने महानुभावहरूको लागि मिडिया सेक्टरहरूबाट सफलताहरू पाउन सक्ने, धन आगमनको सङ्केतहरू गर्न सक्ने, दाजुभाइ साथीहरू बन्धुबान्धवसँग तपाईँको मित्रता घनिष्ठताहरू अझ बढेर जान सक्ने खालको चान्सेसको ढोकाहरू पनि तपाईँको लागि बढिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा यो बुध ग्रह त सधैँ तेस्रो स्थानमा रहिरहँदैन, तर यो बुध ग्रहले घर परिवर्तन गर्नेवाला छ। कहिले गर्दाखेरि भन्दाखेरि यो 22 गते घर परिवर्तन गरेर यो स्थानमा आउँछ। यो स्थानमा 22 गतेबाट 26 गतेसम्म चाहिँ भने बुध र शुक्र एकसाथ गरेर रहनुले एकदम धेरै ऊर्जाहरू तपाईँलाई आउनेवाला छ। जुन खालको योगमा सोच्दै नसोचेको सफलताहरू, सोच्दै नसोचेको धनहरू, फँसेका धनहरू, गुप्त रहस्यमयका चिजहरू तपाईँलाई पाउनुहुनेछ। यो बेलाको पट्टि पाटोमा तपाईँलाई मनोरञ्जन सम्बन्धीको केही ट्राभलहरू यस्ता खालका विषयवस्तुले पनि तपाईँलाई भरपुर मात्रामा साथ दिन सक्ने खालको योग छ। तर शुक्र ग्रहले फाइनल्ली 26 गते राशि परिवर्तन गरेर सुख स्थानमा जान्छन्। कर्मेशको मालिक सुख स्थानमा, पराक्रमको मालिक केन्द्रमा अथवा सुख स्थानमा जानुले यहाँलाई राम्रो खालको योग छ। जुन सिंह राशिको लागि सेयर बजारका योगमा पनि सफलताहरू प्राप्त गर्न सक्ने खालको योग तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको पट्टि पाटोमा बनिरहेको परिस्थिति जरुर छ। तपाईँ यदि बालबालिकाको हकमा रहनुहुन्छ भने बढी धेरै चोटपटक गर्न सक्ने, त्यो कुराले तपाईँलाई अलिकति केही सामान्य समस्याहरू, हेल्थ सम्बन्धी इस्युहरू, केही चोटपटकहरू यस्ता खालको योगहरू रहन सक्ने। तपाईँ विद्यार्थीवर्गको लागि, आम यङ प्रकारका महानुभावहरूको लागि यसले ऊर्जाहरू दिनेवाला छन्। केही सामान्य खर्चका योगहरू त रहन सक्छन्, किनभने सुख स्थानमा गएर शनिको दृष्टि छ, सम्पत्तिको कुराहरू छन्, ती कुरामा समस्या नै आउन सक्लान्। तर यति बेलाको परिस्थितिमा दसैँ त असोज महिनामै पर्दछ, जुन खालको योगले पनि सामान्य खर्चहरू यी बढ्नु त स्वाभाविक हुन्। यी कुरा तपाईँको लागि केही सकारात्मक प्रकारका योग, केही केही नकारात्मक योग बराबरै रहने गर्दछन्। तर केही धेरै हदसम्मको पट्टि पाटोमा सिंह राशिको पट्टि व्यक्तित्वलाई चाहिँ धेरै ऊर्जाहरू आउन सक्ने, कामहरू बढ्न सक्ने र लामो समयदेखि रोकेका कामहरूले सार्थकता पाउन सक्ने र तपाईँमा एउटा यस्तो प्रकारको क्रिएटिभ माइन्डहरू रहन सक्ने, जुन क्रिएटिभ माइन्डले जीवनमा एउटा चमत्कारिक परिवर्तनहरू चाहिँ तपाईँको लागि चाहिँ अवश्य पनि मिल्ने खालको योग चाहिँ बनेर ग्रह गोचरले आइरहेको परिस्थिति जरुर छ। यहाँको लागि जुन सातौँ स्थानमा शनि ग्रह छ, एउटा छैटौँको मालिक सातौँ स्थानमा जानेको व्यापारतिरकै मामिला तपाईँलाई अगाडि बढ्न सक्छ, अथवा एउटा मामिला व्यापार छोडेर अर्को फरक प्रकारको मामिलातिर हात हाल्नु हुनेवाला छ। यहाँको लागि भने केन्द्रमा बृहस्पति रहनुले बृहस्पतिको आशीर्वाद एउटा धनस्थानमा आफन्त, कुलकुटुम्ब, धन सम्पत्ति हैन, बाँडी यस्ता खालका योगमा रहन सक्छ भने यो कुरामा तपाईँलाई सकारात्मक भाइब्सहरू आउने गर्दछ। सुख स्थानमा नि बृहस्पतिको दृष्टि छ। बृहस्पतिको दृष्टिले जहिले पनि घर बचाउने भएको हुनाले पारिवारिक सुखहरू अझ सम्पत्तिहरू केही वृद्धिहरू हुँदै जान सक्ने खालको योग तपाईँलाई बनेको परिस्थिति छ। रोग स्थानमा पनि तपाईँलाई शनिको दृष्टि छ, जहाँ नकारात्मक प्रकारका शत्रुहरू हाबी हुन सक्ने अथवा केही ऋणहरू लाग्न सक्ने, शत्रुले कसैले दुःख दिन सक्ने यस्ता खालका पनहरू पनि तपाईँको जीवनको पट्टि पाटोमा रहँदै गर्छ भने तपाईँलाई सकारात्मक ढोकाहरू खोलिनेवाला छ। यो महिनाको पट्टि पाटोमा सेयर बजार राम्रो छ, वैदेशिक यात्राहरू योगहरू रहन सक्छ, ट्राभलहरू योगहरू रहनेवाला छ। चिसो कुराहरूबाट तपाईँ अलिकति बढी सावधानीहरू रहनुपर्नेवाला छ। माताको अर्थात् आमाको वचनहरूलाई तपाईँले सिरोपर गरेर अगाडि बढ्न पर्ने खालको योगहरू तपाईँलाई भनेको परिस्थिति छ। घरायसी मामिलामा तपाईँ एउटा कुनै पनि विषयवस्तुहरूलाई लिएर त्यसलाई केही बहसको वातावरण नबनाउनु होला र आफ्नो कर्मको पट्टि पाटो कामलाई बढी फोकस गर्नु होला।
अरू सरकारी सेक्टरमा लाग्नुहुने महानुभावहरूलाई आफ्नो पदहरू बढुवा गर्नतिरको पाटोमा लाग्नुहोस्। धन सम्पत्ति, आर्थिक स्यालेरी यो वृद्धि भएर जान सक्ने खालको योग चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको जीवनमा असोज महिनामा तपाईँले पाउँदै गर्नुहुन्छ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। मलाई ज्योतिष सम्बन्धीका केही विषयवस्तुहरूको फलो गर्न चाहनुहुन्छ, चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।